के मनपर्छ? कसरी भुटिन्छ भन्ने कुरा म सिकाउँछु। यहाँ भान्जा हुनुहुन्छ, यतातिर मेरो प्यारी भान्जी क्युट, यो भाटिङासी भन्छ यसलाई चाहिँ, जाँड भन्छ होइन। मेरो कालुलाई होइन कसले। Welcome to back my new ब्लगमा तपाईँलाई फेरि पनि स्वागतम छ। आज चाहिँ म यस्तो दामी अनि यस्तो अनाकन्टर ठाउँ यानि कि माई होममा आइसकेको छ गाइजहरू। हामी चाहिँ होइन, हामीले चाहिँ यसरी चाहिँ मकै यहाँ भुटिन्छ। हाम्रो गाउँठाउँमा चाहिँ यस्तो छन् होइन। यतातिर मेरो भान्जा हुनुहुन्छ, यतातिर मेरो प्यारी भान्जी क्युट भविष्यको मोडल हुनुहुन्छ होइन। अहिले चाहिँ उहाँले चाहिँ यसरी मकै भुट्दै हुनुहुन्छ। अनि भान्जी कसैले सोध्यो भने के भुटेको भन्दा तपाईँले के भन्नुहुन्छ?
मकै।
मकै है। अनि त्यहाँतिर मेरो भान्जा चाहिँ वाह, उहाँको ज्यान चाहिँ यस्तो डेन्जर छ कि दुईवटा बाघले पनि खाइसकिँदैन। त्यति खान्छ खान्छ त भान्जा, खाँदैन नि तपाईँको, त्यस्तो हुनुहुन्छ उहाँ मेरो भान्जा चाहिँ। अनि तपाईँहरूलाई चाहिँ यहाँनिर तातो तातो मकै तपाईँहरूले देख्न सक्नुहुन्छ, आथा थाहा यसरी
यो त नासी बनाउनु हो।
खानु पनि सकिन्छ होइन। साथीभाइहरू म चाहिँ छु यहाँनिर अब तातो छु। यो गाँसी बनाउनु भान्जी चाहिँ अर्ग्यानिक यानि कि यो भाटिङासी भन्छ यसलाई चाहिँ, जाँड भन्छ होइन। अनि जाँड खाने मान्छे अनुहार चाहिँ यस्तो छ, साला गोरु बारीमा लगेर जोत्नु पर्ने यार।
आमेर।
बिम्ब्यालो। हेर्नुहोस् गाइजहरू, मास मकै कसरी भुटिन्छ भन्ने कुरा म सिकाउँछु। यहाँ ठ्याक्कै यस्तो खुट्टा यस्तो गर्ने, यो यहाँ राखेर यस्तो गर्ने। अब यहाँ चाहिँ घामको तापहरू, ए आगोको तापहरू आउँछ। ओइ आठो यार, यसरी हुन्छ नि घाम यो।
अलिक मकै भुट्नेको पारा भयो नि।
अनि यसरी गर्ने यहाँ अब घरतिर यहाँ धेरै समयपछि चाहिँ होइन म आइसकेको छु। त्यही कारणले म चाहिँ अब यसरी मकै भुट्दाखेरि चाहिँ अलिकति गर्वको फिल पनि लाग्छ होइन। त्यस्तै त्यस्तै छ होइन, गाउँघरमा दुःख अब सुख होइन। अब अस्ति तपाईँहरूले भनिहाल्नुभयो, त्यही भएर गाउँघरमा गएर अब आफ्नै खेतबारीमा होइन मकैहरू उब्जाइ गरेर अन्न बाली गरेर, त्यही कारणले अब यो मकैहरू चाहिँ मैले अब छरेर रोपेको चाहिँ होइन, तर पनि अब चाहिँ आफ्नै गाउँतिरको अर्ग्यानिक चिजहरू खाने भुट्ने भन्ने क्रममा चाहिँ म चाहिँ त्यसरी आटो आटो या अब यहाँ चाहिँ यसरी म यहाँ भुट्दैछु। अब यसको चाहिँ पारा हुँदैछ यहाँनिर।
चमक आएन।
चमक कस्तो चमक आउनु पऱ्यो यार, त्यतिमा म कालो मान्छेलाई पनि चमक आउँछ यार। मेरो मकै बोकेको ठिक छ, ठिक छ, ठिक छ होइन।
बनाए।
अलिकति पोल्दो रहेछ। हाम्रो डनहरू पो आउनुभएछ यार, भान्जाहरू यार। के गर्नु यार, मामाले चक्लेट ल्याएन, नत्र पनि तपाईँहरूलाई म चक्लेट खुवाउँथेँ। अब भोलि ल्याउँछु होइन, अर्कोचोटि नेक्स्ट टाइममा आउँदाखेरि म होइन तपाईँहरूलाई सबैलाई म चक्लेट ल्याइदिन्छु ल। ओहो।
हेर्दामा चक्लेट खाने खाने जस्तो रहेछ। के छ भाइ राजा, ठिक छ?
ठिक छ।
के छ कान्छा गुडु?
त्यो भ्याकुती ल्याउनु यहाँ, चलाउ त, यता आऊ त, यता आऊ त। अँ, कसरी चल्छ नि, ल्याउनु त। यसलाई म चलाउँछु ल। ल यसलाई चाहिँ तिली उति तिली उति ओए हट है, मेरो भ्याक्कु आएको छ, भ्याक्कु एकछिन आए आए, एक्सिडेन्ट हुन्छ कि नगर न। तिम्रो नाम के हो? ठुलो गाई हो? ठुलो गाई? हाँ?
ठुलो भाइ भनेको।
ए ठुलो भाइ हो। तिमी कसको छोरा हो? ए मम्मीको हो, मम्मीको छोरो हो। ज्ञानी मान्छे है। यहाँ चाहिँ गरौँ न त। कतिमा पढ्छौ? फोरमा? अब्बुई, तिमी नै पुग्यो होला, 2 वर्ष नि फोरमा पर्छ त। यस्तो ज्ञानी है। अब साथीभाइहरू यस्तै छन् होइन, अब गाउँघरमा अब होइन यस्तै छन्। अब पसिना पनि आइसकेको छ, अब मकै सकै पनि भुटिहाल्यो, यस्तै छन्। अब यहाँको म चाहिँ लगभग लगभग 366 दिनपछि चाहिँ अलरेडी घरमा आउनु 366 दिनपछि चाहिँ बल्ल बल्ल घरमा आइपुगेको। झोल जङ्गल कता हो, बाढी पहिरो खेल्दै डुल्दै गर्दा वाक्क दिक्क जङ्गलतिर कहिले बाघसँग लडे, कहिले के केसँग लडे, कहिले सर्पसँग लडे, कहिले दुलोतिर सबैतिर गरियो साथीभाइहरू। अब अलरेडी चाहिँ म आइसकेको छु होइन, तपाईँले देख्न सक्नुहुन्छ। यिनीहरू चाहिँ मेरो सबै भान्जा, यता मेरो भान्जी, उता मेरो दुईवटा बाघले खाइ नसक्ने मेरो भान्जा हुनुहुन्छ। यता चाहिँ मेरो गोरु भाइ हो, उहाँ चाहिँ एउटा सिँगे भाइ जस्तो, उहाँ चाहिँ एकदम चलाक भन्दामा चलाक फ्याउरे हाम्रो भान्जा। ए मेरो भान्जा होइन, मेरो भतिज। तिम्रो नाम के अरे? माङखुटे। अर्को तपाईँले पाखमा पनि देख्न सक्नुहुन्छ, उहाँले यस्तो ड्राइभर यस्तो डेन्जर हान्नुहुन्छ कि उहाँले मान्छे ठाउँको ठाउँै ढालिदिनुहुन्छ। त्यस्तो छन् उहाँहरू चाहिँ। अब बिचरा मेरो भान्जाहरू छन् होइन, कसले बाबुला हो, ज्ञानी मान्छे हो है। अनि यसरी चाहिँ हामी चाहिँ मकै सकेको पनि अब लगभग यति धेरै यति धेरै आएको छ त, यति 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 धेरै हामीले मकै भुटिसकेका छौँ यहाँनिर। अब यस्तै छन् होइन। अनि फेरि हामी यसरी नै भुट्ने क्रममै जारी छौँ। मेरो भान्जाले दिनुहुन्छ, उहाँ भान्जा चाहिँ एकदम डेन्जर खतरा हुनुहुन्छ अब होइन, त्यस्तै छन्। अलिक बिस्तारै बिस्तारै भुट्नु है। सो गाइस फाइनली हामीले चाहिँ पसलबाट चक्लेट पनि लिएर आइसकेका छौँ यहाँनिर। अब हाम्रो चक्लेट खाने छैन हुन्छ। तिमी चक्लेट खाने हो? हो चक्लेट खाने हो? आउनु त यता यता यहाँ आएर ल ल छिच्ची गर्दै ल, पहिला छिच्ची गर्दै नाच्देऊ त ल, नाच्देऊ न ल। चक्लेट खाऊ, नाच्देऊ न, छिच्ची गर न, नगर्ने छिच्ची नगर्ने ल। आहै आहै कान्छ, छिच्ची गर्दैन, छिच्ची नगर्ने हो, नगर्ने। कति ज्ञानी है तिमी। ल तिमीलाई पनि एउटा मेरो भान्जा ल।
नखाने मामा त मन पर्दैन
ठुलो भाइ
के मनपर्छ?
के गर्नु त खाँदिनँ।
ठुलो भाइ गुड भाइ।
छिटो। यो पनि यो मान्छेले ल्याएर रहेछ होइन साथीभाइहरू, चक्लेट रहेछ। यो मेरो भान्जा चाहिँ, ए मेरो भतिज एकदम चलाक छ कि होइन, उहाँ मेरो भतिजले चाहिँ चक्लेट लिएर आउनु भएको रहेछ साथीभाइहरू होइन, त्यही भएर सबैलाई बाँडिदिँदैछौँ। अब हामी यतातिर जान्छौँ यहाँनिर। अब मेरो सानो भान्जा चाहिँ आउनु बाँकी नै छ। सो गाइस फाइनली मेरो भान्जाकै कमी थियो, भान्जा आउनु भएछ। ल सबैले स्वागतम गरौँ त भान्जालाई, ताली बजाउँ, ताली ताली। अब भान्जा आएर यहाँनिर हान्नु पऱ्यो क्या, यहाँनिर साह्रो गाह्रो भयो। अघि मैले पनि हानेको हो, तपाईँको पालो हान्नु पऱ्यो क्या। अब अहिले त लेग पिस यहाँ छैन, अब यो अर्को पिस हान्नु पऱ्यो क्या। यो चाहिँ हाम्रो गाउँघरको अर्ग्यानिक मकै हान्नु पऱ्यो। अब अलरेडी म चाहिँ अब होइन हाम्रो गाउँघरतिरको एकदम अर्ग्यानिक दामी होइन फलफुलदेखि लगेर तरकारीहरूदेखि चाहिँ लगेर तपाईँलाई देखाउन जाँदैछु। यो चाहिँ हाम्रो घरतिर पाउने होइन दामी छ यो चाहिँ, यस्तो दामी खै के हो यो चाहिँ, यसलाई उदो भन्छ होइन। अनि तपाईँहरूले यतातिर यस्तो यस्तो फर्सी देख्नुहुन्छ। त्यही कारणले अब मेरो भान्जीले चाहिँ मलाई खुर्सानी बारीतिर अनि हामी आँटा खोज्नुतिर जाँदैछौँ। कता छौँ, कता छ भान्जी आँटा? आँटा हामी अब आँटा नेक्स्ट पार्टमा हामीले आँटा तपाईँलाई देखाउन सकेको छैन। अब चाहिँ एकदम पाकेको नभए पनि यस्तो घिरौलोहरू तपाईँलाई देखाउँछौँ होइन। हामी चाहिँ यतातिर अब अहिले चाहिँ छ कि छैन त्यो पनि हेरौँ कस्तो कस्तो छन् यतातिर चाहिँ। अब यो चाहिँ हाम्रो गाउँघरतिरको होइन अर्ग्यानिकहरूको कलिलो मात्र छ है, काँचो छैन भान्जी?
सबै कलिलो मात्र छ।
ए यस्तो हुन्छ आँटा भन्ने साथीभाइहरू, यस्तो हुन्छ। तपाईँहरूले चाहिँ यसरी देख्न सक्नुहुन्छ होइन।
अस्ति जाँदाखेरि चाहिँ फुटेको देखेको थियो तल थुप्रो, मलाई फुटेन नि।
कहाँ हो त्यस्तो फुटेको भए चाहिँ कस्तो दामी हुन्छ नि त,
बोडी टिप्न गएको थिएँ क्या तल।
हो र। खै अनि यो बोर्डमा पनि पाइएन, अब अर्को बोर्डमा हामी जाँदैछौँ फेरि पनि।
हिँड्नु त उता
त्यस्तै त्यस्तै छन्।
आजकल त सबै आम
सुगा है कस्तो दामी ल। यहाँ चाहिँ साथीभाइहरू पनि सुगा पनि पाउँदो रहेछ यहाँ। म चाहिँ अब फेरि पनि होइन जङ्गलतिर आइसकेको छु, जङ्गलतिर भन्दा नि बारीतिर चाहिँ है, गाडी जङ्गलतिर होइन। तपाईँतिर चाहिँ यतातिर सुगातिर देख्न सक्नुहुन्छ होइन, सुगाहरू छ। खै आँटा छैन भान्जी, कता?
यता जानु छैन भने दुःख मात्र हुन्छ।
नभए पनि मलाई केही गुनासो छैन होइन, त्यस्तै हो। फेरि पनि हामी जाँदैछौँ बारीतिर। मेरो भान्जीले चाहिँ म आजको टुरिस्ट, म मेरो भान्जी गाइड, मेरो प्यारो भान्जी, क्युट भान्जी, मेरो भान्जी चाहिँ गाइड, उहाँ चाहिँ, अनि म चाहिँ अहिले टुरिस्ट भइरहेको छु साथीभाइहरू। तपाईँले देख्न सक्नुहुन्छ यानि कि R7 भ्लगलाई तपाईँले मेरो भ्लग हेरेर चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन। म मान्छे त कालै छु, कालो भए पनि मेरो मन चाहिँ एकदम सफा छ। त्यसरी फेरि पनि हामी आँटाको खोजीमा लागि परिरहेको छौँ। फेरि पनि आँटाको झ्याङमा आइसकेको छौँ।
यहाँनिर होइन, म चाहिँ अब पुरानो टाइमहरूमा आइसकेको छु। यतातिर फेरि तपाईँले देख्न सक्नुहुन्छ, डल्ला डुली मात्र देख्न सकिन्छ। आँटा अलिक छिप्पिएको छैन रहेछ होइन, कलिलो मात्र रहेछ। ठिकै छ, केही छैन होइन,
आँटा छिपेकै आँटा देखाएको
छैन है भान्जी।
अस्ति यतिखेर खोज्न आउँछ कम्ता हेरेको छैन। आँटाको बोट त सबै मरेछ सक्तला।
लु भयो, लु भयो। तपाईँहरूले आँटा देखिहाल्नुभयो। अब यहाँबाट हामी धेरै जङ्गलभित्र पनि जाँदैनौँ, किनकि अब सर्पो यहाँ चाहिँ बाघ भालु लगाएर होइन स्यालहरू पनि आउनु हामीलाई टोक्न सक्छ। त्यसैले हामी त्यति धेरै जाँदैन, टाढो जाँदैनौँ। अब हामी भान्जी फर्किन्छौँ होला है,
फर्किने यताबाट फर्किने माथि
यताबाट जाने हो हामी चाहिँ। अब अहिलेको मेरो भान्जीले चाहिँ गाइड साइड गर्नुहुन्छ।
त्यतिमा आउँदैन पुरा यसरी फुटेर जान्छ।
अनि हो यसरी चाहिँ आँटा चाहिँ अलिक फुटेर आएछ। ऊ माथि चाहिँ घर छ होइन। आँटा चाहिँ यस्तो दामी छ कि यो खाने मान्छेलाई थाहा हुन्छ।
ए यता झोर्रै झोर्रै चाहिँ जाने ठाउँ
अनि ल भान्जी त हेर त। ल अन्तिम तपाईँलाई चिन्ने मान्छेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ तपाईँलाई? कसैले तपाईँलाई चिन्ने गाउँघरको मान्छेहरूले कसैले के भन्यो भने, अब सन्देशमूलक केही भिडियो छ भन्यो भने
के भन्नु।
के भन्नु है? मेरो प्यारो भान्जी, अब के भन्नु, बिचरा बच्चै छन्। अब हामीले चाहिँ आँटा खोज्न गएको, आँटा भेटेनौँ। अहिले भान्जीले लिएर आएछ, यस्तो हुन्छ होइन। यो चाहिँ यो सेतो सेतो भए चाहिँ यो खाँदाखेरि चाहिँ लास्टै गुलियो हुन्छ। उहाँले चाहिँ मेरो प्यारो भान्जी उतै छ, भान्जीले चाहिँ टिपेर मामाको लागि भनेर ल्याइदिएको छ होइन साथीभाइहरू। अब म तपाईँहरूलाई फेरि अर्को पनि देखाउँछु। त्यसरी नै यहाँ धेरै छ, दुई तिनवटा छ, यस्तो यस्तो छन् होइन। नकर न, कसले के गर्यो मेरो कालुलाई होइन, कसले के गर्यो, के हो, किन करा भन त, प्ल्या प्ल्या भनेर। उता हेर त उता चाहिँ तिम्रो मम्मी रहेछ कि, नकराउ न ल। ओहो, तिमी पनि एक्लै म पनि एक्लै, प्या प्या गरेर कराएर हुन्छ त, हुँदैन नि। सो गाइज फाइनली यति भन्दै मेरो ब्लग चाहिँ आज यतै अन्त्य गर्न चाहन्छु म चाहिँ। अब यस्तै छ, मैले तपाईँहरूलाई बाख्रा पनि देखाएँ, अम्बा पनि देखाएँ, हरेक कुरा देखाइसकेँ। अब चाहिँ म सक्दिनँ हिँड्नु पनि, थकिसकेँ। यति भन्दै मेरो ब्लग चाहिँ बाई, गुड बाई, चुप्पा बाई।